आम्दानी र अनुदान घट्दा खुम्चियो प्रदेशका बजेट। पुरानै कार्यक्रममा नयाँ नारा, कृषि, पर्यटन, रोजगारी र पूर्वाधार विकास मुख्य प्राथमिकता। प्रधानमन्त्री दाहाल सत्ता साझेदार दलकै चेपुवामा, सत्तारूढ शीर्ष नेता नै असन्तुष्ट। विकास निर्माणका काम र समर्थनबारे गम्भीर समीक्षा गर्नुपर्ने एमाले र रास्वपाको जिकिर। चुरे संरक्षणमा परिणाम निस्कने गरी काम गर्न नसकिएको सरोकारवालाको चिन्ता। योजना निर्माणदेखि नै राजनीतिक हस्तक्षेप प्रमुख कारण। सरकारले चासो नदिएपछि निजी क्षेत्रबाटै नेपालमा पहिलो पटक टुरिजम एक्स्पो। भुटान, मलेसिया, सिंगापुर, थाइल्यान्ड लगायत 16 देशका 122 स्टल। र टी-20 विश्वकपमा नामिबिया विरुद्ध इंग्ल्यान्डको जित। जितसँगै इंग्ल्यान्डको शीर्ष 8मा पुग्ने सम्भावना कायमै। वर्षाका कारण भारत र क्यानाडा बीचको खेल टस नै नभई रद्द। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आम्दानी र अनुदान घट्दा अधिकांश प्रदेशले आगामी वर्षको बजेटको आकार घटाएका छन्। आन्तरिक राजस्वमा कमी आएको, संघीय सरकारले अनुदान रकम घटाएको कारण देखाउँदै 5वटा प्रदेशले बजेट घटाएका हुन् भने बागमती र सुदूरपश्चिम प्रदेशले आगामी वर्षको बजेट बढाएका छन्। चालु आर्थिक वर्षमा 36 अर्ब 74 करोड बजेट सार्वजनिक गरेको कोशी प्रदेशले 1 अर्ब 47 करोडले घटाउँदै आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोडको बजेट सार्वजनिक गरेको हो। यो प्रदेशले गत वर्षको तुलनामा झण्डै 4 अर्ब विकास बजेट घटाएको छ। चालुतर्फको बजेट भने कोशी सरकारले चालु आर्थिक वर्षमा भन्दा 1 अर्ब 79 करोडले बढाएको छ। त्यस्तै 32 अर्ब 97 करोडको बजेट सार्वजनिक गरेको गण्डकी प्रदेशले पनि 45 करोड बजेट घटाएको छ। बजेट घट्दा यो प्रदेशमा पनि चालु खर्चमा वृद्धि भएको छ भने विकास खर्चमा संकुचन आएको छ। यो प्रदेशले पनि 68 करोड विकास बजेट घटाएको छ। कर्णाली प्रदेशले चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब 96 करोडले बजेट घटाएको छ। यो प्रदेशले 1 अर्ब 43 करोड चालु खर्च र 82 करोडले विकास खर्च घटाएको छ। लुम्बिनी प्रदेशले भने कुल बजेट घटाउँदा पनि 1 अर्ब 33 करोडले विकास बजेट बढाएको छ। यो प्रदेशले चालु खर्च भने 2 अर्ब 39 करोडले आगामी आर्थिक वर्षका लागि घटाएर सार्वजनिक गरेको छ। अन्य प्रदेशले बजेट घटाउँदा सुदूरपश्चिम प्रदेशले 2 अर्ब 36 करोडले बजेट बढाएको छ। विकास बजेट 33 करोड वृद्धि हुँदा यसको 2 अर्ब 11 करोडले चालु खर्च बढाएको छ। यता बागमती प्रदेशले कुल बजेट 1 अर्ब 84 करोडले बढाएको छ। यो प्रदेशले चालु खर्च घटाएर पुँजीगत खर्च बढाएको हो। चालु खर्च आगामी आर्थिक वर्षको तुलनामा 60 करोड घटाएर पुँजीगत खर्च 1 अर्ब 43 करोडले बढाएको छ। यस्तै मध्य प्रदेशले आगामी आर्थिक वर्षका लागि 43 अर्ब 89 करोड 21 लाख 70 हजारको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री भरत शाहले चालुतर्फ 16 अर्ब 7 लाख 1 हजार र पुँजीगततर्फ 27 अर्ब 89 करोड 14 लाख 69 हजार विनियोजन गरेको बताउनुभयो। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.5% कम हो। खर्चका लागि आफ्नै संरचनाको अभाव, खर्चका लागि संघ र स्थानीय तहसँग आश्रित र केन्द्रमा भन्दा पनि बढी प्रदेशमा राजनीतिक अस्थिरता बढी हुँदा यस्तो स्थिति आएको हो। पूर्वाधार विकास, कृषि, पर्यटन र रोजगारी त्यस्तै उद्यमशीलतालाई प्राथमिकता दिँदै प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरे। स्थानीय उत्पादनलाई प्रवर्धनको नीति पनि प्रदेशहरूले अघि सारेका छन्। सुदूरपश्चिम सरकारले वैदेशिक रोजगारीबाट फर्केकालाई लक्षित गरी उद्यमशीलता प्रवर्धनका लागि स्टार्टअप कार्यक्रममा 10 करोड बजेट विनियोजन गरेको छ। एक जिल्ला एक उत्पादन कार्यक्रम, एक जिल्ला एक नमुना विद्यालय कार्यक्रम, बिउ उत्पादनमा आत्मनिर्भर बनाउने, दूध उत्पादन वृद्धि, भूमिगत सिंचाई लगायत कार्यक्रमलाई बजेटमा अघि सारिएको छ। त्यस्तै कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगारलाई रोजगारीको अवसर उपलब्ध गराउन 1 अर्ब 16 करोड विनियोजन गरेको छ। यो कार्यक्रमबाट प्रदेशका 16,000 नागरिकले आंशिक रोजगारी पाउने सरकारको विश्वास छ। कर्णालीले विद्यालयको भौतिक पूर्वाधार सुधार, प्रदेश अस्पतालको पूर्वाधार विकास, पर्यटकीय स्थलहरूको विकासका लागि गुरु योजना कार्यान्वयन लगायतलाई मुख्य प्राथमिकतामा राखेको छ।
लुम्बिनी सरकारले प्रदेशको गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा सहज पहुँच, भौतिक पूर्वाधारको गुणस्तर वृद्धि, समृद्धिका लागि सम्भाव्य क्षेत्रको पहिचान र पर्यटन प्रवर्धन गरी रोजगारीका अवसर सृजना गर्न जोड दिएको छ। लुम्बिनी सरकारले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन र पहाडी क्षेत्रको बसाई सराई रोक्न पहाडमै नमुना बस्ती विकासका लागि समेत बजेट विनियोजन गरेको छ। गण्डकी प्रदेशले पर्यटन प्रवर्धन र कृषिलाई मुख्य प्राथमिकतामा राखेको छ। मोबाइल माटो अस्पताल सञ्चालन, पदमार्ग संरक्षण, पर्यटन प्रवर्धन, राउन्ड फेवा भ्यू फेवा कार्यक्रम, होमस्टे तथा स्थानीय कला संस्कृतिको प्रवर्धन लगायत कार्यक्रमलाई गण्डकीले विशेष जोड दिएको छ। यस्तै एक निर्वाचन क्षेत्र एक सडक तथा सडक पुल निर्माणलाई पनि प्राथमिकता दिइएको छ। बागमती प्रदेशले पनि कृषिमा आधुनिकीकरणसँगै उत्पादनमा वृद्धि गर्दै रोजगारीका अवसर सृजना गर्ने नीति लिएको छ। दुधमा अनुदानका लागि 20 करोड र पर्यटन तथा सहकारी क्षेत्रका लागि 2 अर्ब 46 करोड विनियोजन भएको छ। यस्तै कोशी प्रदेश सरकारले पनि कृषि, उद्योग, भौतिक पूर्वाधार तथा पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर नयाँ बजेट ल्याएको छ। कोशी प्रदेशलाई धानको बिउको स्रोतको रूपमा विकास गर्ने, सहरी पूर्वाधार निर्माण, 2 वर्षभित्र सबै घरमा बिजुली पुर्याउने र आगामी वर्ष अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्ने घोषणा पनि बजेटमा आएको छ। मध्य प्रदेश सरकारले पनि अबेर साँझ कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर 43 अर्बको बजेट सार्वजनिक गरेको छ।
नयाँ गठबन्धन बनेको 100 दिन पूरा भए लगत्तै गठबन्धनमा गडबडीका संकेतहरू देखिएका छन्। प्रमुख सत्ता साझेदार नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका छन्। यसले कहीँ न कहीँ प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख सत्ता साझेदार दल वा भनौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच दूरी बढ्दै गएको त होइन भन्ने आशंका उब्जिएका छन्। सरकारका कामप्रति सत्तारूढ दलकै शीर्ष नेताहरू असन्तुष्ट देखिएका छन्। यसले सत्ता गठबन्धनभित्र खटपटको संकेत देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काम नै गर्न नसकेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारमा आफ्नो पार्टीका केही सदस्य छँदैछन् भनेर सन्तुष्ट हुन सक्ने अवस्था नरहेको भन्दै समग्र कार्यशैलीप्रति आलोचना गर्नुभएको हो। नेकपा एमाले संसदीय दलको हिजो काठमाडौँमा बसेको बैठकमा अध्यक्ष ओलीले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनु भएको हो।
हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन गएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
3 वर्षअघि आफू प्रधानमन्त्री भएका बेला देशको गरिबी 17% झारेको दावी गर्दै ओलीले अहिले 20% भन्दा माथि पुगेको तथ्य प्रस्तुत गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट समेत सन्तुलित नभएको आरोप लगाउनुभयो। एमाले चलाइरहेका मन्त्रालयको स्थिति, ती मन्त्रालयले पाएको बजेटका विषयमा समीक्षा गर्न आवश्यक रहेकाले बताउनुभयो।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हो। हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरू पनि साथीहरूले लिएर छलफल गर्नु।
एमाले अध्यक्ष ओलीले पूर्वाधारको सही सदुपयोग गर्न नसकिए त्यसले गरिबी बढाउने दावी समेत गर्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि सरकारमा गएर पनि राम्रो काम गर्न नसकेको स्वीकारेका छन्। नेताहरूले रासोपाप्रति जनताले धेरै अपेक्षा गरे पनि परम्परागत ढङ्गले चल्नु परेको बताए। पार्टी स्थापनाको अवसरमा हिजो काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा तथा खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले त सरकार पुरातन शैलीमा चलेको बताउँदै सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताउनुभयो।
उहाँले सरकार पुरातन र कर्मकाण्डी हिसाबमै चलेको र आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको र जुनसुकै बेला पनि सरकारबाट बाहिरिने चेतावनी दिनुभयो।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि राम्रो मान्नुपर्ने अवस्था रहेको बताउनुभयो। रासोपा सरकारमा सहभागी भएको 100 दिनमा कुनै नराम्रो काम नगरेको तर देश बनाउन र नागरिकको जीवनस्तर सुधार्ने कार्यभार आफूहरूको भएको दावी गर्नुभयो।
हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले संगठन कमजोर हुँदा तल्लो समुदाय तल्लो तहसम्म पुग्न कठिन भएको बताउनुभयो।
अब कार्यकर्तै चाहिँदैन, एकदम प्योरली मास बेस्ड पार्टी हो भन्ने एउटा विचारधारा पनि हाम्रो पार्टीमा नभएको होइन। त्यसैले यो दुईटा एक्सट्रिमका बीच हामीले एउटा मिडल पाथ बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकारमा पुगेर राम्रो काम गर्न नसकेको र समर्थनबारे समीक्षा गर्नुपर्ने बेला आएको बताउनुलाई सत्ता गठबन्धनभित्र खटपटको संकेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो समयको चर्चित र विवादित अभिव्यक्ति थियो, म बाँचुन्जेल देशमा उथलपुथल भइरहन्छ। उहाँको व्यवहारले पनि त्यस्तै देखाउँदै आएको छ। तेस्रो पटक सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा संसदका दुई प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पालै पालो उपयोग गर्दै आएका प्रधानमन्त्री दाहालले पछिल्लो पटक 3 महिना अघि नयाँ राजनीतिक समीकरण बनाउनु भएको थियो। समीकरण बदल्नुको कारणका रूपमा उहाँको अभिव्यक्तिको निचोड थियो, काङ्ग्रेसले काम गर्न दिएन। एमालेसँग समीकरण बनाएर प्रधानमन्त्रीले काम गर्न सुरु गरेको पनि 100 दिन बितिसकेको छ। तर के उहाँले समीकरण परिवर्तन गरेपछि सहज रूपमा काम गर्न सक्नु भएको छ त? उहाँले भने जस्तै के के काम भयो कि समीकरण परिवर्तन सत्तामा टिकिरहने दाउ मात्र थियो?
नेपाली काङ्ग्रेससँगको समीकरण भत्काएर एमालेलाई साथ लिएर नयाँ समीकरण बनाएपछि के प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँले चाहे जस्तै र भने जस्तै काम गर्न सक्नुभएको छ त? आफूले चाहे जस्तै र भनेअनुसार काम गर्न नपाएकै कारण गठबन्धन नै भत्काउनु परेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीका रूपमा म जस्तो सङ्कल्पका साथ सक्रिय थिएँ, टिम त्यही गतिको नभएको मेरो अनुभव रह्यो र सरकारको गियर परिवर्तन गर्ने हो भने सरकार र गठबन्धन पुनर्गठन गर्नै पर्ने अवस्था मैले महसुस गरेँ।
18 महिना अघि तेस्रो पटक प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 महिना पनि नबित्दै काङ्ग्रेससँग नै काम गर्न सजिलो हुने भन्दै नयाँ समीकरण बनाउनुभयो। तर एक वर्ष पनि सहकार्य नगरी काङ्ग्रेसको समीकरणमा उहाँले आफूलाई झन असहज महसुस गर्नुभयो। काङ्ग्रेसबाट मन्त्री बनेकाहरूको असहयोग भएको गुनासो गर्दै उहाँले गत फागुन 21मा फेरि एमालेसँग सहकार्यको हात अघि बढाउनुभयो। त्यसपछि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी आफ्नै दलका नेताहरूलाई दिएर मन्त्री परिषद पुनर्गठन गरेको 100 दिन बितिसकेको छ। तर उहाँको यो समय पनि समीकरण जोगाउनमै मात्र बितेको छ। प्रधानमन्त्री दाहाल अहिले योजना उद्घाटनदेखि अन्य औपचारिक कार्यक्रममै व्यस्त देखिनुहुन्छ। उहाँले संक्रमणकालीन न्यायको काम तत्काल टुङ्गो लगाउने प्रतिबद्धता जनाएको भए पनि सहयात्री दल एमालेसँगै सहमति जुटाउन सक्नु भएको छैन।
भूमिहीनका समस्या समाधान गर्ने प्रतिबद्धता केवल नीति तथा कार्यक्रम र बजेट भाषणमा सीमित छ। संघीयता कार्यान्वयन सम्बन्धी कानुन संसदमा प्रवेश नै गराउन सक्नु भएको छैन। निजामती विधेयक भर्खर संसदीय समितिमा पुगेको छ भने संघीय प्रहरी सम्बन्धी विधेयकको मस्यौदा नै कहिले बन्छ भन्ने अन्यल छ। संघ तथा प्रदेशको साझा अधिकार सूची सम्बन्धी कानुन बनाउन प्रधानमन्त्रीले सक्नु भएको छैन। उता आर्थिक समस्याको सम्बोधन गर्न ठोस पहल भएको छैन। रेमिटेन्सका कारण वैदेशिक सञ्चित बढेको देखाएर त्यसैलाई उपलब्धिको रूपमा व्याख्या गरिरहनुभएका प्रधानमन्त्री दाहालले न आन्तरिक राजस्व बढाउन सक्नु भएको छ, न त आर्थिक गतिविधि नै चलायमान भएको छ। ब्याङ्कमा रकम थुप्रिए पनि लगानी बढ्न सकेको छैन। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था निराशाजनक छ, जबकि अर्थ मन्त्रालयको नेतृत्व नेकपा माओवादी केन्द्रकै नेता वर्षमान पुनले लिनुभएको छ। आफू नेतृत्वको सरकारले ल्याएको बजेटमा आफ्नै दलका सांसदले आलोचना गरिरहेका छन्। सहयात्री एमालेका सांसदले त बजेट पुनर्लेखन नै गर्न दबाब दिइरहेका छन्। गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प अल्पत्र परेको छ। रोजगारीका अवसर सिर्जना नहुँदा दैनिक 2000 युवा कामको खोजीमा विदेशी रहेका छन्। शिक्षित जनशक्तिलाई स्वदेशमै टिकाउने अवसर उहाँले सिर्जना गर्न सक्नु भएको छैन। यसले के देखाउँछ भने प्रधानमन्त्रीले भनेअनुसार केही पनि काम गर्न सक्नु भएको छैन। त्यसो त प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूमा विश्वासको वातावरण पनि बनाउन सक्नु भएको छैन। गठबन्धन दल जसपा नेपाल विभाजित भएको छ भने नेकपा एकीकृत समाजवादी पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट छैन। आफूलाई राजनीतिक रूपमा बलियो बनाउन गठन गर्नुभएको समाजवादी मोर्चा अहिले कहाँ छ भन्ने प्रधानमन्त्री स्वयंलाई थाहा छैन। पछिल्लो समय प्रधानमन्त्री दाहाल गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गठबन्धन टिकाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेपुवामा पर्दै जानुभएको छ। ओली र लामिछानेले जे भन्यो त्यही गर्न बाध्य भएका प्रधानमन्त्री दाहालसँग गठबन्धनका अरू दल समेत रुष्ट बन्दै गएका छन्। यसले के देखाउँछ भने काम गर्नकै लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले जुन कदम उठाएको दावी गर्नुभएको थियो, पछिल्लो समयमा देखिएका गतिविधिले त्यो अवस्था बनेको देखाउँदैन। बरु उहाँ राजनीतिक रूपमा थप दबावमा पर्दै गएको प्रश्न देखिन्छ। यसले प्रधानमन्त्री दाहालले फेरि अर्को राजनीतिक उथलपुथलको बाटो रोज्नु त हुन्न भन्ने प्रश्न खडा भएको छ।
अब जनमतमा आजको प्रश्न छ, सत्तारूढ प्रमुख दलहरू नै सरकारप्रति किन असन्तुष्ट भएका होलान्?
जनमत।
ए प्रधानमन्त्रीमाथि दबाव, बी सरकारको कामै कमजोर र सी गठबन्धनमा खटपट। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि समाचारमा स्वागत छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले योजना निर्माणदेखि नै राजनीतिक हस्तक्षेपका कारण परिणाम निस्किने गरी काम गर्न नसकिएको बताएको छ। चुरे दिवसका अवसरमा कान्तिपुर टेलिभिजनले गरेको चुरे संवाद कार्यक्रममा समितिका अध्यक्ष किरण पौडेलले आफूहरूले बनाएका कार्यक्रमहरू संसदबाट पारित भएर आउँदासम्म अधिकांश कार्यक्रम परिवर्तन हुने दुखेसो पोख्नुभयो। उहाँले भएका कार्यक्रमहरू पनि राजनीतिक दबाव खेप्नु परेको गुनासो गर्नुभयो।
चुरेले बनाएको प्रोग्राम जस्ताको तस्तै पारित गरोस् न नेपाल सरकारले। अनि मलाई सोध्नु पर्यो, मलाई चाहिँ झुन्डाउनु पर्यो, तैँले बनाएको कार्यक्रम हेर त त्यहाँ। अब कार्यक्रम हामीले बनाएको र अहिले एप्रुभ भएको कार्यक्रममा उठ जस्तो छ। अब उठको जिम्मा मैले लिएर हिँड्नु परेको छ।
बताइदिनुहोस् त कस्तो।
किन भन्दा कार्यक्रम हामीले त्यहाँ हाल्यौँ अनि चाहिँ आउने बेला अर्कै आउँछ।
सामुदायिक वन राष्ट्रिय महासंघका पूर्व अध्यक्ष तथा वन अभियन्ता घनश्याम पाण्डेले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति नै आवश्यक नरहेको बताउनुभयो।
सङ्घीयता आइसकेपछि यी केन्द्रीकृत संरचनाहरू विघटन गर्नुपर्छ। यो राष्ट्रपति चुरे तराई मधेस विकास समितिको आवश्यकता छैन, यो खारेज गर्नुपर्छ।
तपाईँ त खारेजै गर्नुपर्छ भन्नुहुन्छ।
चुरे संरक्षणका माग बोकेर आन्दोलनरत अभियन्ताहरूले भने विकास समितिका कार्यक्रमहरूमा व्यापक भ्रष्टाचार रहेको आरोप लगाएका छन्। 13 अर्ब खर्च भइसक्दा पनि काहीँ कतै कुनै प्रगति नदेखिए आरोप लगाउँदै अभियन्ताहरूले छानबिनको माग गरेका छन्।
पाँचैवटा एकाइमा भएको 5 वर्षको कामलाई छानबिन समिति एउटा गठन गरौँ, एक माग गरे।
भनेको यो 7 वर्षदेखि लागू भएको यो करिब 13 अर्ब पैसाको छानबिन गर्नु पर्यो हो।
अर्को तपाईँको हो, तर हामीहरू 5 वर्षको कुरा गरे, पहिलाको कुरा छोडो, 5 वर्षको हामीहरू कुरा उठाए।
चुरे विनाशका कारण तराई भावरमा खानेपानीको समस्या छ। नदी खोला सुकेका छन्, तर सरकारले उनीहरूको माग सम्बोधन गरिदिएको छैन।
पानी नै हुँदैन त गाई बाख्रा कसरी चर्छ? सबै त्यस्तै गाह्रो भइरहेछ अहिले, धेरै समस्या भइरहेछ बाख्राहरूलाई पनि, त्यो के भन्छ मान्छेहरूलाई पनि त्यस्तै सबै धेरै अवस्था भइरहेछ तिनीहरूको पनि।
उहाँहरूसँगको बहस आइतबार दिउँसो 3 बजे कान्तिपुर टेलिभिजन र सोसल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। सरकारी तलब सुविधा लिने सामुदायिक विद्यालयका धेरैजसो शिक्षकहरू कुनै न कुनै राजनीतिक दल वा तिनका भ्रातृ संगठनमा आबद्ध छन्। शिक्षकहरू पढाउन भन्दा आफ्ना माउ पार्टीका कार्यक्रममा बढी व्यस्त हुँदा सामुदायिक शिक्षाको गुणस्तर र सिकाई उपलब्धि खस्किएको गुनासो आउन थालेको धेरै भयो। सरकारी तलब सुविधा लिने शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था कानूनमै पनि गरिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले यही कानुनी व्यवस्था कार्यान्वयन गर्दै राजनीतिक दलमा सदस्य रहेका शिक्षकलाई कारवाही थाल्नु भएको छ। तर कतिपय राजनीतिक दलका नेता तथा शिक्षकहरू नै मन्त्री श्रेष्ठको निर्णय विरुद्ध लागि परेका छन्।
सरकारी तलब सुविधा लिने शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था शिक्षा ऐन तथा राजनीतिक दल सम्बन्धी ऐनमा गरिएको छ। तर दलहरूकै कारण यस्ता व्यवस्था कागजमा मात्र सीमित हुँदै आएका छन्। शिक्षा मन्त्रालयले गत वैशाख 4 गते राजनीतिक दलको कार्यकारी समितिका सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई परिपत्र गर्यो र केन्द्रले वैशाख 7 गते 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दियो। शिक्षा मन्त्रालयका अनुसार हालसम्म 19 शिक्षकले पेसाबाटै राजीनामा दिएका छन् भने 160 शिक्षकहरूले आबद्धता रहेको दलबाट राजीनामा दिएका छन्। 26 शिक्षकसँग भने समन्वय इकाइले स्पष्टीकरण लिएको छ।
माननीय मन्त्री स्तरको निर्णयबाट यो दलमा यदि आबद्ध कोही शिक्षकहरू हुनुहुन्छ भने त्यो विषयमा एउटा परिपत्र गरेका थियौँ हामीले 77वटै शिक्षा विकास तथा समन्वय इकाइहरूलाई। हामीले अहिले पछिल्लोचोटि उहाँहरूसँग गुगल सिटमा लाइभै अपडेट मागिरहेका छौँ। यो इकाइबाट प्राप्त विवरण अनुसार भनेको राजीनामा गरेका शिक्षकहरूको सङ्ख्या 160 छ।
तर शिक्षकहरू आफ्ना कार्यकर्ता र विद्यालयलाई राजनीतिको आधार थलो बनाउँदै आएका राजनीतिक दलहरू शिक्षा मन्त्रालयको यो कदमप्रति सन्तुष्ट छैनन्। अरू त अरू शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसकेकाहरू समेत यस विरुद्ध उत्रिएका छन्।
शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार।
शिक्षकका विभिन्न पेसागत सङ्घ सङ्गठनका अनुसार सामुदायिक विद्यालयमा कार्यरत शिक्षक मध्ये करिब 20% भन्दा बढी शिक्षकहरू राजनीतिक दलका सदस्य छन्। शिक्षकका सङ्घ सङ्गठनहरू प्राज्ञिक उन्नयन र पेसागत हितभन्दा दलका भातृ सङ्गठनका रूपमा बढी सक्रिय छन्। राजनीतिक दलको सदस्य भएकै कारण शिक्षकलाई कारबाही गरिए शिक्षा मन्त्री विरुद्ध नै आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिन थालेका छन्।
यो शिक्षकहरूको यत्रो ठुलो भूमिकालाई नजरअन्दाज गरेर उहाँ त्यो मार्सलै लगाएर शिक्षकलाई ठिक गर्छु भन्ने उहाँको यदि मानसिकता हो भने त्यो मानसिकताले काम गर्दैन। त्यसले शिक्षक असन्तुष्ट हुन्छन्। असन्तुष्ट शिक्षकबाट शिक्षाको विकास हुन सक्दैन। शिक्षकहरूलाई त्रसित पारेर शिक्षकहरूले पाएका सुविधाभित्रलाई पनि अझ कटौती गरेर त्यसभित्र पनि निरङ्कुश भयो भने शिक्षक त सन्तुष्ट हुँदैनन्। उहाँले त्यसलाई पोजिटिभली लिनु भएन, हामीसँगको उहाँको त्यो जुन छ प्रस्तुति राम्रो भएन भने त्यसको अरू अन्तिम उपाय भने राजीनामा माग्ने नै हो। उहाँको दलमै पनि जान्छौँ।
शिक्षाविदहरूले भने मुलुकको समग्र शिक्षा सुधार र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि शिक्षकलाई राजनीतिक दलको सदस्यबाट मुक्त गर्न सुझाउँछन्।
र प्रश्न के आउँछ फेरि पनि भने राजनीतिक दलहरू यति कडासँग बसिरहेछन्, चुपचाप बसिरहेछन्। अब शिक्षा मन्त्रीले भनिसकेपछि त अहिले कमसेकम ए बा यो त ठुलो मुद्दा उठाइदिनु भयो, अब यो मुद्दालाई चाहिँ हामी कसरी सल्टाउँछौँ भनेर हामी राजनीतिक दलहरू बसौँ, शिक्षकहरूलाई राजनीतिक दलको सदस्य नदिउँ, एउटा कुराकानी होला। अब आइन्दा शिक्षक सङ्घ, शिक्षक सङ्गठन वा चाहिँ यो सङ्गठनहरू जति छन् राजनीतिक दलको आस्थामा शिक्षक सङ्घ सङ्गठन खोल्न पाइने छैन, हामी यो दुष्कर्म गर्दैनौँ भन्न त पाइन्छ नि त। त्यो भनिदियो भनेदेखि अनि त्यसो गरेर शिक्षामा केही असर पर्दैन, किनभने शिक्षकहरू बिस्तारै पेसाकर्मी भएर आउँछन्।
सामुदायिक विद्यालयको खस्कन्दो छवि सुधार गर्न शिक्षकहरू राजनीतिक दलको कार्यकारी सदस्य बन्न नपाउने गरी कानुन कार्यान्वयन गर्ने शिक्षा मन्त्रालयको पहल सकारात्मक छ। तर जबसम्म राजनीतिक दल र शिक्षकका सङ्घ सङ्गठन नै यसमा सकारात्मक हुँदैनन्, सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
अहिले देशभर गर्मी बढेको छ। यो मौसममा धेरै मानिसलाई घाउ खटिरा आउने, छाला चिलाउने जस्ता संक्रमण हुने गर्दछ। गर्मीका कारण छालामा कस्ता समस्या देखिन्छन् त भन्ने जिज्ञासा धेरैमा हुन सक्छ। छालामा देखिने समस्या र जोगिने उपायका विषयमा वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
गर्मी याममा देखिने समस्याहरू दुई किसिमको हुन सक्छ। एउटा सरुवा रोगको रूपमा, अर्को चाहिँ नसर्ने रोगको रूपमा। सरुवा रूपमा देखिने भनेको ढुसीको इन्फेक्सन, फङ्गल इन्फेक्सन, जसलाई रिङवर्म भन्छौँ, दाद भन्छौँ, पैसे दाद भन्छौँ भने, अर्को ब्याक्टेरियाको इन्फेक्सन, घाउ खटिरा पाक्ने, तेस्रो भाइरल इन्फेक्सन, मुसा अथवा मुसा जस्तै देखिने समस्याहरू हुन सक्छ। अर्को चाहिँ नसर्ने रोगहरू चाहिँ घामको एलर्जी, घमौरा, एक्जिमाहरू, डन्डीफोर, चाया पोतो, कपालको झर्ने समस्याहरू आदि हुन सक्छ। यो ढुसीको इन्फेक्सन खास गरी यो 15 देखि 25 वर्ष 30 वर्षसम्म व्यक्तिहरूलाई बढी हुन्छ, किनभने त्यस्ता व्यक्तिहरूमा चाहिँ पसिना धेरै आउँछ अनि पसिना जम्ने ठाउँमा बढी देखिन्छ। ब्याक्टेरियल इन्फेक्सनहरू, पाकेको खटिराहरू खास गरी बच्चाहरूमा बढी देखिन्छ, किन भन्दाखेरि बच्चाहरूको छाला कलिलो हुन्छ, किराहरू टोक्न सजिलो हुन्छ अनि ब्याक्टेरियाको इन्फेक्सन हुन्छ। अनि भाइरल इन्फेक्सनहरू कस्तोलाई देखिन्छ त भन्दाखेरि कन्टामिनेन्ट भन्नाले सर्ने व्यक्ति र वस्तुहरूसँग चाहिँ सम्पर्क भयो भने हुन्छ। त्यस्तै अब एलर्जीको कुरा गर्ने हो भने जो आउटडोर बढी जानुहुन्छ, बाहिर धेरै हिँड्नुहुन्छ, घाममा बढी जानुहुन्छ, बाइक धेरै चलाउनुहुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ घामको एलर्जी आउँछ। त्यस्तै अब यो घमौरा भन्छ नि, घमौरा भनेको छोपिएको कपडा लगाएको भित्र, जस्तै ढाडमा बढी देखिन्छ, छातीमा देखिन्छ, पसिना जम्ने ठाउँहरूमा देखिन्छ। त्यो कुनै कुनै समस्याहरू दीर्घकालीन असर देखा पर्न सक्छ, कुनै कुनै चाहिँ आफै पनि निको हुन्छ। जस्तै घमौराहरू क्षणिक देखिन्छ, एक हप्ता 10 दिन देखिन्छ, बिस्तारै आफै पनि निको हुन्छ। त्यसले यसको स्याहार गरेर पनि चाँडै निको हुन्छ। अब घामको एलर्जी छ भने त्यसको लागि चाहिँ स्याहार सिक्नु पर्यो, केयर गर्नु पर्यो, निको हुन्छ। तर कतिपय रोगहरू कस्तो हुन्छ भन्दाखेरि डाक्टर नदेखाइकन सम्भवै छैन। खास गरी इन्फेक्सनहरू, सङ्क्रमण, सरुवा रोगहरू गइहाल्नुपर्छ। नसर्ने रोगहरूमा त्यस्तो इमर्जेन्सी हुँदैन, अरूलाई सर्दैन, तर सङ्क्रमणहरू त अरूलाई पनि सर्छ नि त। आफूलाई जिउमा आफूलाई जे दुःख भयो त्यो छँदैछ, अरूलाई पनि हुनसक्छ। साधारण चिलाउने पोल्ने दुख्ने छ भने आफ्नो घरमा रहेको मोइस्चराइजर, तेल वा के छ जिउमा लगाउने तेल, त्यो लगाउनु पर्छ। त्यसले केही नराम्रो गर्दैन। 3-4 दिन, हप्ता दिनसम्म प्रयोग गर्दा पनि कम भएन भने छाला रोगको डाक्टर कहाँ गइहाल्नुपर्छ। हामी सकेसम्म धेरै साबुन र क्लिन्जरहरूको प्रयोग गर्नु हुँदैन, केमिकलहरूको प्रयोग गर्नु हुँदैन। किन? जति साबुनहरू वा केमिकलहरू प्रयोग गर्नुहुन्छ छाला त्यति सुक्खा हुन्छ। जति सुक्खा हुन्छ शरीरले झन चिल्लो निकाल्छ। जति चिल्लो निस्क्यो त्यति चाहिँ पसिना जम्छ अनि विभिन्न किसिमको समस्याहरू आउँछ। हप्ताको 2 दिन 3 दिन मात्रै साबुन स्याम्पूको प्रयोग गर्नुपर्छ। खुकुलो सुती कपडा जसले के गर्छ त हावाभित्र छिर्छ, पसिना चाँडै सुक्छ अनि घमौरा हुने चान्स पनि हुँदैन, अनि पसिना जमेन भने फङ्गल इन्फेक्सन, ढुसीको इन्फेक्सन पनि हुँदैन। अनि कपडा चाहिँ आज लगाइसकेपछि सधैँ सकेसम्म सफा, आज लगाएको कपडा भोलि सफा गर्नु पर्यो, अर्को फ्रेस कपडा लगाउनु पर्यो, अन्डर गार्मेन्ट सधैँ चेन्ज गर्नु पर्यो है। अनि बाहिर निस्किँदाखेरि घाम पर्ने भागमा चाहिँ सनब्लक लगाउनु पर्यो प्रत्येक 2 घन्टा 3 घन्टामा। बेलुका घर फर्किँदाखेरि पानीले मुख धुने, फेरि मोइस्चराइजर लगाउने। यदि छालामा कुनै समस्या छ, डन्डीफोर छ भने चिकित्सकको सल्लाह अनुसार क्रिमहरूको प्रयोग गर्ने, यही नै हो।
प्रकृतिको कुचिकार मानिने गिद्धका तीन प्रजातिले अर्घाखाँचीको मालारानी गाउँपालिका घेराभिरमा बचेरा हुर्काइरहेका छन्। माउ गिद्धले बचेरालाई आङ तान्ने कला दिइरहेका छन्, पखेटा फिजाउन सिकाइरहेका छन्। 3 महिनाको कठिन मेहनतका क्रममा अहिले गिद्धहरू आफ्ना बचेरालाई बिस्तारै उड्न सिकाइरहेका छन्।
अर्घाखाँचीको घेराभिरको दक्षिण पहरामा सङ्कटको नजिक रहेका हिमाली गिद्ध र हाडफोर गिद्धले बचेरालाई उड्न सिकाइरहेका छन्। त्यस्तै विश्वमै दुर्लभ सेतो गिद्धले भने गुणमै बचेरा हुर्काइरहेका छन्। यस वर्ष भिरमा 30 हिमाली गिद्ध र एउटा हाडफोर गिद्धले बचेरा हुर्काइरहेको पन्छी संरक्षण सङ्घ बीसीएनले जनाएको छ। त्यस्तै एउटा सेतो गिद्धले गुणमा बचेरा हुर्काइरहेको छ। सेतो गिद्धले हिमाली र हाडफोर गिद्धभन्दा एक महिनापछि बचेरालाई उडाउन सिकाउँछ। भिर अनुगमन गर्दा यस वर्ष हिमाली गिद्धले 35, हाडफोर र सेतो गिद्धले एक एक गरी 37 जोडी गिद्धले गुण लगाएकोमा 31 जोडीको प्रजनन सफल भएको बीसीएनले जनाएको छ। 5 जोडीले भने अन्डा कोरले पनि बच्चा हुन सकेन। गिद्धले एउटा मात्र बच्चा कोरल्छ।
यो क्षेत्र संसारकै पहरामा गुण लगाउने गिद्धहरूको उत्कृष्ट र एउटा उत्तम वासस्थानको रूपमा चाहिँ एउटा पहिचान भएको छ। र यिनीहरूले को हामीले विगत 15 वर्षको अध्ययन अनुसार नेपालमा हिमाली गिद्धको चाहिँ गुणहरूको सङ्ख्या र तिनीहरूको चाहिँ प्रजनन र सँगसँगै तिनीहरूको सङ्ख्या पनि बढेको एउटा चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भएको छ।
भिरका पुवाल र सम्म परेका ठाउँमा गिद्ध ओथारो बसेका थिए। हिमाली गिद्ध र हाडफोर गिद्धले असोज कार्तिकमा गुण बनाउन थाल्छ। मङ्सिर पुसमा अन्डा पार्छ। फागुनतिर अन्डा कोरल्छ। चैतदेखि जेठसम्म बचेरा हुर्क्याउँछ। 3 महिनामा हुर्क्याएर उड्न योग्य बनाउँछ। अहिले उड्न अभ्यास गरिरहेका बचेरा जेठ अन्तिमबाट वा असार दोस्रो सातासम्म पूर्ण रूपमा उड्न थाल्छन्। सेतो गिद्धले भने माघ फागुनतिर गुण बनाउँछ। वैशाख जेठमा बच्चा कोरल्छन्। अहिले हुर्क्याइरहेका छन्।
यो भिर चाहिँ हाम्रो घेराभिर क्षेत्र भयो। यहाँ चाहिँ हिमाली गिद्धको 40वटा गुणहरू चाहिँ यो वर्ष चाहिँ रेकर्ड भएको छ। साथै सेतो गिद्धको 2वटा, हाटफोर गिद्धको 2वटा गरी चाहिँ यस क्षेत्रमा चाहिँ रेकर्ड भएको छ।
माउले बचेरालाई आहारा मासु नै खुवाउँछ। फालेपछि पालो पालो गरेर बचेरालाई आहारा खोज्न जान्छन्। एउटै भिरमा सबैभन्दा धेरै गुण लगाएर बचेरा हुर्क्याउने यो घेरा भिर मुलुककै पहिलो भिर भएको चराविदहरू बताउँछन्। गिद्धको जोडी आजीवन सँगै हुन्छन्। गुण निर्माणदेखि बच्चा कोरल्ने अनि हुर्क्याउने काम सबै आलो पालो गर्छन्।
यहाँको वासस्थान यिनीहरूको सुरक्षित छ, आहाराको कमीले नै घटेको हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यहाँ यसको सम्वर्धन संरक्षण गर्ने कुराहरूको लागि सबैले जोडबल गर्ने हो भने यहाँ यसले चाहिँ यहाँ निरन्तर यहाँ चाहिँ सायद लोप हुन्न होला।
नेपालमा हिमाली गिद्ध 10,000, सेतो गिद्ध 1,000 भन्दा कम र हाडफोर गिद्ध 500 को सङ्ख्यामा रहेको अनुमान छ। गिद्धको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व धेरै छ। गिद्धले सिनो खाएर प्रदूषित र दुर्गन्धित वातावरणलाई स्वच्छ, सफा र रोगमुक्त राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, घेराभिर, अर्घाखाँची।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
धार्मिक, सांस्कृतिक र प्राकृतिक सबै दृष्टिले नेपालमा पर्यटनको प्रचुर सम्भावना छ। तर सरकारले न पर्याप्त पूर्वाधार बनाउन सकेको छ, न प्रचार प्रसार नै। पर्यटनबाटै आर्थिक समृद्धि हासिल हुन्छ भन्ने सरकारले प्रवर्धनमा भने सिन्को बाँच्दैन। सरकारले चासो नदिएपछि निजी क्षेत्रबाट नै नेपालमा पहिलो पटक टुरिज्म एक्स्पो आयोजना गरिएको छ।
पहिलो पटक निजी क्षेत्रको पहलमा 2 दिने नेपाल इन्टरनेसनल टुरिज्म एक्स्पो 2024 लागेको छ। यो मेलाले नेपालको टुरिज्मलाई कसरी प्रमोट गर्छ?
प्रचुर पर्यटकीय सम्भावनाले भरिएको ऐतिहासिक सहर काठमाडौँमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको पर्यटन एक्स्पो आयोजना गरिएको हो। एक्स्पोमा 16 देशका 122 स्टल छन्। विगतका वर्षहरूमा यस्ता मेलामा भाग लिन सरकारी अधिकारीदेखि पर्यटन व्यवसाय विदेश जान्थे, तर यो एक्स्पोले विदेशी पर्यटन व्यवसायलाई नेपाल ल्याएको छ।
लक्ष्य भनेको नेपालमा पर्यटन प्रवर्धन गर्ने। हामी 25औं 30औं वर्षदेखि बाहिर विदेशमा गएर नेपाललाई चिनाउने गरिरहेका छौँ भने, किनभने विदेशीलाई नै नेपालमा ल्याएर चिनाउने उद्देश्यले जुन हामीले गरेका छौँ।
मेलामा भुटान, मलेसिया, सिंगापुर, बङ्गलादेश, थाइल्यान्ड, ताइवान, भारत लगायतका 16 देशका स्टल छन्। त्यस्तै साहसिक पर्यटनसँग सम्बन्धित केबल कार, बन्जी, प्याराग्लाइडिङदेखि हस्पिटालिटी क्षेत्रका रिसोर्ट र 5 तारे होटलले पनि मेलामा सहभागिता जनाएका छन्। नेपालमै अन्तर्राष्ट्रिय स्तरको एक्सपो आयोजना हुँदा पर्यटन व्यवसायी पनि खुसी छन्। यसले विदेशी पर्यटन व्यवसायसँग साझेदारी गर्दै नेपालमा पर्यटक भित्राउन सकिने विश्वास उनीहरूले लिएका छन्।
बाहिरबाट सबैलाई बोलाएर बाहिरको बायरलाई चाहिँ नेपाल के हो भनेर चिनाएको छ। अनि सेकेन्डमा चाहिँ ती बायरहरू हाम्रो यो अर्गनाइजिङ कमिटीको चाहिँ अर्गनाइज गरेको देखेर लोभिएका पनि छन्। यसले त नेपाललाई भरिपूर्ण कुटकुटले नै फाइदा पुर्याउँछ नि।
पुरा एसियाको राम्रो ट्राभल एजेन्सीहरू मैले यो ठाउँमा देखेँ, जसलाई भेट्नको लागि म इन्टरनेसनल्ली ट्राभल गर्नु पर्थ्यो, उहाँहरू नेपाल आइदिनु भयो। यो आफैमा सबैभन्दा ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ।
क्षेत्रीय पर्यटनलाई यस्ता किसिमका कार्यक्रमले निश्चित रूपमा एक आपसमा नै चाहिँ आदान प्रदान गर्ने एउटा अनुकूल वातावरण दिएको छ भन्ने लाग्छ।
अब यो पछि हामीले इन्टरनेसनल कुन जुन मिडियाहरू छ, BBC, CNN अनि त्यहाँको हाम्रो ग्रुपका लिडरहरूलाई पनि यहाँ बोलाएर चाहिँ हामीले एक दुईवटा यस्तो कार्यक्रम गर्न सक्यौँ भने चाहिँ बढी चाहिँ नि हाम्रो पर्यटन हामीले चाहेको नेपालको चाहिँ नि फ्रुटफुल हुने अवस्था देखिन्छ।
सङ्घीय सरकारले सहयोग नगरे पनि यो एक्सपोमा काठमाडौँ महानगरपालिकाले भने सहयोग गरेको छ। महानगरपालिकाको स्टलमा नेवारी संस्कृति झल्किने नृत्यदेखि खाना र हस्तकलाका सामग्री प्रदर्शन गरिएको छ। एक्सपोमा सहभागी विदेशी पर्यटन व्यवसायीले पनि मेलाले दुवै देशको पर्यटन प्रवर्धन गर्ने विश्वास गरेका छन्।
We are getting good response from Nepal market also. The last week we organized one Malaysia carnival also in the Nepal embassy. So we really want to promote Malaysia in Nepal, and we want to encourage people to go and explore Malaysia.
अरबौं रुपियाँ लगानी भएको नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 11 लाखले रोजगारी पाएका छन्।
प्रचुर सम्भावना भए पनि सरकारले प्रचार प्रसार गर्न नसक्दा पर्यटक आगमन बढ्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको समयमा निजी क्षेत्रकै पहलमा यो एक्सपोको आयोजना गरिएको हो। यो एक्सपोमा देश र विदेशका गरी 122 भन्दा बढी स्टल रहेका छन्। यहाँ सहभागीहरूले यो एक्सपोले नेपालमा पर्यटक आगमन बढ्ने अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा युद्ध रोक्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राखेको युद्धविराम शर्तहरूलाई इटाली र जर्मनीका नेताहरूले कडा रूपमा अस्वीकार गरेका छन्। स्विजरल्यान्डमा दुई दिने शिखर सम्मेलनमा सयौं देशहरू द्वन्द्व अन्त्यका लागि छलफल गर्न भेला भएका क्रममा इटली र जर्मनीका नेताले पुटिनका शर्त अस्वीकार गरेका हुन्। इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले रुसी राष्ट्रपतिको योजनालाई सङ्गठित प्रचार भन्नुभएको छ। जर्मन चान्सलर ओलाफ स्कोल्जले पुटिनको शर्तलाई तानाशाही शान्ति भन्दै खारेज गर्नुभएको छ। शिखर सम्मेलनमा जारी गरिएको मस्यौदा घोषणाले युक्रेनको क्षेत्रीय अखण्डतालाई पुनः पुष्टि गर्दछ र देश विरुद्ध कुनै पनि आणविक खतरालाई स्पष्ट रूपमा अस्वीकार गर्ने उल्लेख छ। आज औपचारिक रूपमा स्वीकृत हुने मस्यौदामा ब्ल्याक र अजोभ सागरमा व्यावसायिक ढुवानीको सुरक्षित पारवहन विश्वव्यापी खाद्य सुरक्षाका लागि अत्यावश्यक रहेको उल्लेख छ। युक्रेनले आंशिक रूपमा रुसले कब्जा गरेको र आफ्नो कब्जा गरेको दावी गर्ने 4 क्षेत्रहरूबाट सेना फिर्ता गरेमा युद्धविराममा सहमत हुने पुटिनले शुक्रबार दावी गर्नुभएको थियो। स्विजरल्यान्डमा जारी शिखर सम्मेलनमा 90 भन्दा बढी देश र विश्व संस्थाका प्रतिनिधिहरू सहभागी छन्। युक्रेनमा पूर्ण रूपमा आक्रमण भए यताको यो सबैभन्दा ठूलो भेला हो, तर सम्मेलनमा रुसलाई आमन्त्रित गरिएको छैन र रुसको प्रमुख सहयोगी चीन अनुपस्थित छ, जसका कारण यस चरणमा महत्त्वपूर्ण प्रगतिको अपेक्षा कम छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
आईसीसी टी-20 विश्वकप 2024मा डिफेन्डिङ च्याम्पियन इंग्ल्यान्डले नामिबियालाई पराजित गर्दै सुपर 8मा पुग्ने आशा जीवित राखेको छ। शनिबार राति वर्षाले प्रभावित भएको खेलमा नामिबियालाई 41 रनले पराजित गरेको हो। अब इंग्ल्यान्डलाई अघि बढ्न अस्ट्रेलिया र स्कटल्यान्डको खेलको नतिजामा भर पर्नुपर्नेछ। समूह बीको अन्तिम खेलमा अस्ट्रेलियाले स्कटल्यान्डलाई हराएर इंग्लिश टोली सुपर 8मा पुग्नेछ। वर्षाका कारण निर्धारित समयभन्दा 3 घण्टा ढिलो सुरु भएको खेलमा इंग्लिश टोलीलाई भाग्य, मौसम र पिचको भरपूर साथ मिलेको थियो।
एन्टिगुआमा वर्षाका कारण खेल 10-10 ओभरमा झारिएको थियो। सर भिभियन रिचर्ड स्टेडियममा नामिबियाले टस जितेर फिल्डिङ रोजेको थियो। इङ्ल्यान्डले निर्धारित 10 ओभरमा 5 विकेट गुमाएर 121 रन बनाए पनि DLS पद्धतिमा नामिबियाले 128 रनको लक्ष्य पाएको थियो। इङ्ल्यान्डका लागि ह्यारी ब्रुकले 20 बलमा 47 रनको इनिङ खेले। लियाम लिभिङस्टोन 13 रन बनाएर अवजित फर्किए। मोइङ अलीले 6 बलमा 16 रन बनाए। जोनी बयरस्टोनले 31 र फिल साल्टले 11 रनको योगदान दिए। कप्तान जोस बटलरले खाता खोल्न सकेनन्। नामिबियाका रुबेन ट्रम्पलम्यानले 2 विकेट लिए। जवाफमा नामिबियाले निर्धारित 10 ओभरमा 3 विकेट गुमाएर 84 रन मात्र बनाउन सक्यो। माइकल भान लिङ्गेनले 33 रन बनाए भने डेभिड विसेले 27 रन बनाए। निकोलस डेभेनले 16 बलमा 18 रन बनाएर रिटायर्ड हट भए। जोफ्रा आर्चर र क्रिस जोर्डनले एक एक विकेट लिए। यससँगै नामिबियाले 4 मध्ये 1 खेल जित्दै 2 अङ्क जोडेर समूह बीको चौथो स्थानमा रहेर विश्वकप समाप्त गरेको छ। 4 खेलमा 5 अङ्क जोडेको इङ्ल्यान्डका लागि अघिल्लो चरणमा पुग्न अहिले जारी खेलमा अस्ट्रेलियाले स्कटल्यान्डलाई पराजित गर्नुपर्नेछ। वर्षाकै कारण भारत र क्यानाडा बीचको खेल टस नै नभई रद्द भयो। युएफा युरोकप फुटबल 2024मा साबिक विजेता इटलीले विजयी सुरुवात गरेको छ। जर्मनीमा जारी प्रतियोगिता अन्तर्गत समूह बी को खेलमा इटलीले अल्बानियालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेल सुरु भए लगत्तै 1-0ले पछि परेको इटलीले पुनरागमन जित हासिल गरेको हो। बीभीबी स्टेडियम डर्टमुन्डमा अल्बानियाका लागि नदीम बजरामीले कीर्तिमानी गोल गरे पनि टिमलाई जिताउन सकेनन्। बजरामीले युरोकप इतिहासकै सबैभन्दा छिटो गोल गरेका थिए। 11 मिनेटमा अलेजान्द्रो बोस्टोनीले गोल गर्दै इटलीलाई खेलमा फर्काए। त्यसको 5 मिनेटपछि निकोलो बरेलाले गोल गरेपछि इटली 2-1ले अघि रह्यो। त्यसपछि दुवै टिमबाट गोल हुन नसकेपछि इटली विजयी भयो। यसै समूहको अर्को खेलमा स्पेनले क्रोएसियालाई 3-0 गोलले पराजित गर्यो। स्पेनका लागि अल्भारो मोराटा, फेबियन रुइज र डेनी कार्भाजलले 1-1 गोल गरे। यससँगै स्पेन एक खेलमा 3 अङ्कसहित समूह बीको शीर्ष स्थानमा पुगेको छ। दोस्रो स्थानको इटलीको पनि 3 अङ्क छ। अल्बानिया र क्रोएसिया क्रमशः तेस्रो र चौथो स्थानमा छन्।
युरोकप 2024 को अर्को खेलमा स्विट्जरल्यान्डले हंगेरीलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। स्विट्जरल्यान्डको जितमा क्वाडो डुवा, मिशेल एबिसर र ब्रेल एम्बोलोले समान एक एक गोल गरे। हंगेरीका लागि बर्नाबास बर्गाले सन्तोना गोल फर्काएका थिए। स्विस टोलीका लागि 12 मिनटमा क्वाडो डुवाले गोल गरे। पहिलो हाफको अन्त्यमा मिकेल एबिसरले टोलीको अग्रता दोब्बर बनाए। 66 मिनटमा बर्नाबास भार्गाले गोल गर्दै हंगेरीलाई खेलमा फर्काउने प्रयास गरे, तर इन्जुरी समयमा ब्रिल इम्बोलोले गोल गर्दै स्विस टोलीलाई जित दिलाए। जितसँगै स्विट्जरल्यान्डले समूह एमा 3 अङ्क जोडेको छ। ऊ तालिकाको दोस्रो स्थानमा छ। आयोजक जर्मनी यस समूहको शीर्ष स्थानमा छ। हंगेरी तेस्रो स्थानमा छ भने स्कटल्यान्ड पुछारमा रहेको छ। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।